अब त्यहाँ हिँड्ने क्रममा अब हिँडिसक्दाखेरि उता केटाहरूले हात हालेछ।
हजुर
अब हात हालिसकेपछि त यता केटाहरू पनि त 15-16 जना छ, त्यतिको त बस्दैन। अनि मेरो साथीलाई कुन पुलिस भनेर यसरी बार्किलिङ हुँदा हुँदै एकैचोटि यहाँको भाइलाई चाहिँ ल्याटेस हुने गरी एकचोटि यस्तोमा हान्दैछ। अब यति यति नै भित्र गएको छ त्यो भाला, सुँगुरको भाला झोरो पनि जस्तोले हानेको जस्तो लाग्यो हामी चाहिँ। मिसी लिएर गयो तल, तल गएपछि अब केटाहरू चाहिँ यहाँ पछि थाहा भयो हामीलाई, केटाहरू चाहिँ अब त्यस्तो अब पहिले सानोतिनो कुरालाई झगडा परेर मिलाइसकेको थियो। सानोतिनो केटीहरूको बारेमा त्यस्तै के भन्दै थियो, त्यसमा मिलेको थियो।
हजुर
अब कुटपिट गरेर केटाहरूले अलिअलि हात हालेछ, त्यसको अब क्षतिपूर्ति पनि औषधि उपचार सबै गरिदिइसकेको थियो। पछिबाट फेरि त्यस्तै फेसबुकको च्याटिङमा के भनेछ केटाहरूले उता, अनि यता केटाहरूलाई अब आऊ मिलौँ राम्ररी, त्यस्तो अब अबदेखि सम्बन्धहरू सुधार गर्नुपर्छ, अब यस्तो नगरौँ हामी भनेर भन्दा किन उताबाट हात हाल्ने बित्तिकै यता केटाहरू त भागिगयो नि। अब हतियार देख्ने बित्तिकै 6 जना भागेछ, 8 जना रह्यो, 8 जनाबाट 3 जना घाइते हुने बित्तिकै अरू कसरी त्यहाँबाट चाहिँ उम्क्यो। पहिलेदेखि अब पर्न त पर्थ्यो अलिअलि ठ्याक्का ठुक्का त्यस्तै, तर यति साह्रो चाहिँ ज्यान मार्नेसम्म चाहिँ भएको थिएन। हामीलाई पनि थाहा भएन, हिँड्दा हिँड्दै यहाँबाट सुइसी पार्दा पार्दै कहाँ आएको भनेको हिँडेको मुद्दो भनेर गएको मान्छे। अब एकैचोटिमा भरे पो आएर मरो भन्दा थाहा हुन्छ। एक ठाउँ यहाँ हानेको थियो, रडले यहाँ हानेछ, त्यति बेला हानेर त अब लड्यो नि टन्थनिर, सुतेको माथिबाट चाहिँ दिएछ अनि यस्तोमा पहिले सुरुमा रडले हानेर अनि पछि हतियार।
ल हजुर हजुर
जे हुनु त भइसक्यो, लास जिम्मा लिएको छैन हामीले। जुन अब त्यो केटाहरूले जुन घटना घटायो नि त्यो हतियारहरू छ, तिनीहरूलाई चाहिँ जन्म कैद नभइकन चाहिँ लास जिम्मा लिँदैनौँ हामी भन्ने चिज सोचाइ छ गाउँको
पुरै गाउँको सहमति नै त्यही भएको छ है।
सहमति।
अहिले बुवा मम्मी कहाँ हुनुहुन्छ?
बुवा मम्मी
दर्शकबिन, तपाईँहरू यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। गएको बुधबार, हिजोको बुधबार दमक स्थित ठुलो ग्याङ फाइट पर्यो र ग्याङ फाइटमा दुईजना गम्भीर घाइते साथसाथै एकजनाको मृत्यु भयो। त्यस ग्याङ फाइटको कारण के रहेछ त भनेर हामी मृतकको घरमा आएका छौँ। दाजु, के भएको थियो घटनाको विस्तृत जानकारी दिनु न।
मेरो नाम चाहिँ गोपाल शिवा हो, घर चाहिँ यहीँनिर हो। म उसको साथी दाजु सर हो होइन,
जसको मृत्यु भयो उसको दाजु सर,
सर साथी हो अब सँगै। अब कसरी घटना भयो भने हिजो केटाहरू बिहान थियो यहाँनिर घरमा, तल अर्जुन भाइ आएर अब हामी खाना खाँदै थियौँ यहाँ, त्यस्तै काम पऱ्यो जाउँ भनेर भन सुइसी लिएर गयो तल। तल गएपछि अब केटाहरू चाहिँ यहाँ पछि थाहा भयो हामीलाई, केटाहरू चाहिँ अब त्यस्तो अब पहिले सानोतिनो कुरालाई झगडा परेर मिलाइसकेको थियो। अनि मिलाइसकेपछि फेरि अब यो फागु पुण्य फागुमा भएको घटना थियो कि त्यो फागुको पुण्यकै दिन त्यसरी केटाहरूको खस परेको थियो।
कति समय अगाडिको कुरो हो मिलाएको चाहिँ?
त्यसपछि पछि अब
के न्यु थियो भन्नु मिल्छ?
त्यति बेला न्यु त मलाई पनि राम्रोसँग थाहा भएन, भाइहरूले भन्यो भने त्यस्तै अब सानोतिनो केटीहरूको बारेमा त्यस्तै के भन्दै थियो, त्यसमा मिलेको थियो।
हजुर।
अब कुटपिट गरेर केटाहरूले अलिअलि हात हालेछ, त्यसको अब क्षतिपूर्ति पनि औषधि उपचार सबै गरिदिइसकेको थियो। पछिबाट फेरि त्यस्तै फेसबुकको च्याटिङमा के भनेछ केटाहरूले उता, अनि यता केटाहरूलाई अब आऊ मिलौँ राम्ररी, त्यस्तो अब अबदेखि सम्बन्धहरू सुधार गर्नुपर्छ, अब यस्तो नगरौँ हामी भनेर भन्दा केटाहरू यहाँबाट गयो, 15-16 जना गएछ, उताबाट 26 जना जति आएछ, पोजिसनमा आएको रहेछ उता केटाहरू। अनि सुरुमा त्यहाँ हल्दरचोक मासतिर भेट भयो, भेट भएर चाहिँ अब उनीहरू अब मिलिसकेको, हातसात मिलाएर छुटिँदाखेरि उता केटाहरूले हात लगाएछ यहाँ केटाहरूलाई।
ए, भेट भइसकेर पनि छुटिसकेको?
मिलिसकेर अब त्यहाँ हिँड्ने क्रममा अब हिँडिसक्दाखेरि उता केटाहरूले हात हालेछ।
हजुर
अब हात हालिसकेपछि त यता केटाहरू पनि त 15-16 जना छ, त्यतिको त बस्दैन। अनि मेरो साथीलाई कुन पुलिस भनेर यसरी बार्किलिङ हुँदा हुँदै एकैचोटि यहाँको भाइलाई चाहिँ ल्याटेस हुने गरी एकचोटि यस्तोमा हान्दैछ। अब यति यति नै भित्र गएको छ त्यो भाला, सुँगुरको भाला झोरो पनि जस्तोले हानेको जस्तो लाग्यो हामी चाहिँ, त्यस्तोले हानेछ नि।
हजुर।
एउटा माथिको त्यो भाइ थियो, त्यसलाई चाहिँ अब दुई ठाउँ यस्तो ढाडमा र यस्तो मुनिपट्टि दुई ठाउँ हानेछ, त्यो चाहिँ बाँच्छ मर्छ थाहा छैन। अनि त्यसरी हानिसकेपछि केटाहरू फरार भएछ। अब त्यति हानिसकेपछि त सुन्यो हामीले यहाँ बसेर। अब त्यहाँदेखि
के अनि दोहोरो भिडन्त जस्तो चाहिँ भएन, एक कुरो मात्रै भयो त?
दोहोरो भिरन्त एक कुरो मात्रै भएछ प्रायः। अब उताबाट हात हाल्यो, यताबाट हाम्रो केटासित हतियार केही थिएन, मिल्न भनेर गएको, केही अब सामान्य तरिकाले गएको, त्यस्तो केही नभइकन उताबाट हात हाल्ने बित्तिकै यता केटाहरू त भागिगयो नि।
हजुर।
अब हतियार देख्ने बित्तिकै 6जना भागेछ, 8जना रह्यो, 8जनाबाट 3जना घाइते हुने बित्तिकै अरू कसरी यहाँबाट चाहिँ उम्क्यो त्यो चाहिँ अब थाहा भएन।
जस झगडा चाहिँ एउटा गाउँ र अर्को गाउँ बिचमा हो।
अर्को गाउँमा यहाँ सिमले भन्ने छ, यहाँ खोलापारी सिमलेको र यो भाङपारी केटाहरूको परेको जम्मा।
हजुर। के पहिलेदेखि परिरहन्थ्यो यस्तो?
पहिलेदेखि पर्न त पर्थ्यो अलिअलि ठ्याक्का ठुक्का त्यस्तो, तर यति साह्रो चाहिँ ज्यान मार्नेसम्म चाहिँ भएको थिएन। यसो सानोतिनो यसो अलिअलि यसो हातखुट्टा भाँचिएको साथी।
त्यो घटनामा संलग्न कोही केटाहरूको बारेमा तपाईँ के भन्न सक्नुहुन्छ?
संलग्न केटाहरूको बारेमा म त के भन्नु र त्यति राम्रोसँग थाहा छैन। अब यहीँ भाइहरूको बारेमा चाहिँ हो, उताको बारेमा त के अब कसरी थाहा हुन्छ र।
कस्तो थियो यहाँ जुन मेरो भाइ सर भन्दै हुन्थ्यो, ऊ भाइको आचरण चाहिँ कस्तो थियो, के गर्थ्यो भाइ, कति उमेरको?
ऊ भाइ अब मलाई देखेसम्म चाहिँ जन्मैदेखि देखेको होइन, त्यस्तो अब नसाले चिजहरू पनि अहिलेसम्म खाएको थाहा छैन। सिर्फ ऊ चुरोट मात्रै युज गर्थ्यो, सिधा थियो कि मान्छे, राम्रो मान्छे थियो। त्यस्तो अब नसा यताउति खाएको थाहा थिएन, जाँडा सिधा खाँदैन थियो भनेपछि अनि राम्रो थियो मान्छे।
अनि त्यसरी राम्रो मान्छे अब ग्रुप ग्रुपमा दोहोरो भिडन्त जस्तो।
साथीको सङ्गतमा गएछ कि अब हामीलाई पनि थाहा भएन, हिँड्दा हिँड्दा यहाँबाट सुइसी पार्दा पार्दै कहाँ आएको भनेको हिँडेको उँधो भनेर गएको मान्छे। अब एकैचोटिमा भरे पो आएर मऱ्यो भन्दा थाहा हुन्छ। अब देख्दाखेरि लास त हेरी हेरी आयो।
तपाईँले देख्नुभयो लास कस्तो अवस्थामा थियो?
लासलाई
कुटपिट मात्रै, कुटपिट पनि भएको थियो कि हानेको यहाँ भाला?
कुटपिट रडले एक ठाउँ यहाँ हानेको थियो, रडले यहाँ हानेछ।
हजुर
त्यति बेला हानेर त अब लड्यो नि टन्थनिर, सुतेको माथिबाट चाहिँ दिएछ अनि यस्तोमा पहिले सुरुमा रडले हानेर अनि पछि हतियार।
हजुर। ए यही घर हो मृतक भाइको?
उसको यही घर हो, यही घर हो।
को को हुनुहुन्छ यो घरमा?
यो घरमा चाहिँ उसको कान्छो भाइ दुईजना त भाइ छन्, दिदीहरू दुईजना, मम्मी बाबा जम्मा।
हजुर। अनि आर्थिक अवस्था चाहिँ कसले कमाएर खुवाउँथ्यो यहाँ?
आर्थिक अवस्था त अब भाइहरू लाठा लाठा नि 20-21 वर्षको मान्छे हो, आफूहरू पनि गर्थ्यो, अनि साथसाथै दिदीहरूको पनि सहयोग छ अब होइन उसलाई।
हजुर।
अनि त्यस्तै त अब चलिरहेको थियो राम्रै। फेरि एकैचोटि त्यस्तो सुन्दा अब
जस मूल जड भनेको केटीकै कारणले चाहिँ यो घटना घट्यो होला है।
सायद त लाग्छ त्यस्तै हो कि अब फेसबुकको च्याटिङमा भनेपछि हामीलाई पनि त भनेन भाइहरूले यस्तो भनेर त कुरो चाहिँ त्यहाँबाट निस्केको रहेछ।
हजुर।
तर के भन्ने
अरू
अब के छ?
त्यो
दुईजना घाइते हुनु त्यो कति टाढो हो यो घरदेखि?
यहाँदेखि एउटाको त धेरै टाढो पर्दैन, यहीँ मासतिर हो, यहीँ मासतिर पर्छ, त्यो रोडकै छेउमा, बाटोकै छेउमा छ।
हजुर। तपाईँले घाइते भएको कसैलाई भेट्नुभयो?
घाइते भएको त मैले देखेको छुइनँ। त्यही एउटा यहीँ भाइलाई त देख्ने कुरो भयो कि गाउँको, त्यो अहिले त सामान्य थियो, अहिले आइसक्यो घरमै छ त्यो भाइ।
ए
मलाई भन्दा पनि विस्तृत जानकारी त्यसलाई थाहा छ राम्ररी, यहीँ छ अहिले घरमै पनि होला यहाँनिर।
हजुर। ए हुन्छ। अरू केही भन्नु छ के भने बताउन सक्नुहुन्छ तपाईँले?
अब अरू त के भन्नु, साथीहरू यस्तो भयो दुःख त लागिहाल्छ नि आफ्नो भाइहरू यस्तो हुँदाखेरि, यस्तो नगर्नुपर्ने थियो।
हजुर।
अब जस हाम्रो चाहिँ भनाइ के छ भने जे हुनु त भइसक्यो, लास जिम्मा लिएको छैन हामीले। जुन अब त्यो केटाहरूले जुन घटना घटायो नि त्यो हतियारहरू छ, तिनीहरूलाई चाहिँ जन्मकैद नभइकन चाहिँ लास जिम्मा लिँदैनौँ हामी भन्ने त्यो चाहिँ सोचाइ छ गाउँको
पुरै गाउँको सहमति नै त्यही भएको छ है।
सहमति।
अहिले बुवा मम्मी कहाँ हुनुहुन्छ?
बुवा आमा अहिले जानु भइसक्यो लास लिएर चाहिँ उता पोस्टमार्टम गर्नको लागि धर्मगोपाल।
अनि जिम्मा लिन भन्नुको मतलब चाहिँ के हो त फेरि?
जस्तै अब लास अब उहाँबाट जिम्मा लिनु भनेपछि अब दिनु पऱ्यो नि त हामीलाई प्रहरीले। अब तपाईँहरूको अब बाबुआमाले लिखित साइन हानेर लिनु छ नि त लास, त्यो चाहिँ अब जब कि त उनीहरूलाई अब पढिनु त 9जनालाई पढिसक्यो अहिले तत्काल चन्द्रगढी भर्खरै लगाएको मेरो आँखाले देखेर आएको होइन, मैले देखेर आएको भर्खरै।
ए हजुर।
अब तिनीहरूलाई चाहिँ अब जम्मा 26जना छ, 26जनालाई पक्रिनु पऱ्यो। अनि त्यसमा अब छानबिन हुन्छ के कसो भनेर तिनीहरूलाई चाहिँ अब जतिसम्म हुन्छ जन्मकैद हुनु पऱ्यो भन्ने हाम्रो सोचाइ चाहिँ सबैले त्यो माग गरेको छौँ।
हजुर।
गर्न
जस्तै अब यो गाउँको ले यही गाउँको कसैलाई पनि अब प्रहार गरेको होइन, सबै जुन जुन समूह थियो सबै पल्लो गाउँको थियो है।
छन् बाहिरको गाउँको, यो गाउँकोले यही गाउँकोलाई त कहिले पनि भएर त्यस्तो भएर कि छैन।
हजुर। जस अरू फरार छन्, 9जनालाई पक्रिसक्यो।
9जनालाई चाहिँ पढिसक्यो।
हुन्छ, धन्यवाद छ जानकारी दिनु।
Thank you.
राति 2 दिन अगाडि एउटा भाइलाई आएर राति कुटेछ त्यसै न्युमा।
एकछिन ल, एकैछिन एकछिन ल।
अनि यता मनिष राई भन्ने भाइ छ यहाँ पर।
को भाइलाई कुटेको? हजुर। कति दिन अगाडि?
2 दिन अगाडि
2 दिन अगाडि रातको समयमा को को आएर कुटेको?
राति जुन हत्या गर्ने भाइहरू छ हो तिनीहरू मिलेर आएछ यहाँ।
हजुर।
अनि यो घाइते हुने एउटा भुजेल भाइ छ, हो त्यो भाइलाई खोज्दै आएछ, त्यसले नभन्दाखेरि त्यसलाई कुटेछ।
हजुर हजुर।
अनि बेलुका आएछ, अनि तिनीहरू मिलेर उता गएको मिल्नु भनेर फेसबुकमा यताउति उनीहरूको च्याट भयो।
कता? हजुर।
अनि त्यहाँदेखि मिल्नु भनेर गएको, मिल्नु भनेर जाँदाखेरि चाहिँ तिनीहरूलाई एट्याक गरेछ भाइहरूलाई।
ए है, तपाईँ चाहिँ हुनुहुन्न थियो त्यो समय समूहमा?
थिएन।
तपाईँ यताको समूह पनि हुनुहुन्न, उताको पनि हुनुहुन्न?
छैन।
तपाईँहरूको माग चाहिँ प्रशासनले सबै जो जो अपराधी थियो, जसले चाहिँ हत्या गर्न मद्दत गर अथवा हत्या गर्यो उसलाई चाहिँ जन्मकैद नगरिन्जेलसम्म लास पनि नबुझ्ने भन्ने रहेछ है।
हजुर हजुर हो,
पुरै गाउँले सहयोग गर्दै हुनुहुन्छ त?
बुझ्नै भएन नि त्यो त।
हुनुहुन्छ।
यहाँको वाडाध्यक्ष वाडा सदस्यहरूलाई पनि त यस विषयमा जानकारी भयो होला। के भने त यत्रो ठुलो झगडा भएछ है, 25-30 जना 35-40 जनाको समूहमा भिडन्त हुनु भनेको पक्कै पनि अहिलेको समयमा सामान्य कुरो होइन। केही भने त वाडा सदस्य वाडाध्यक्ष यहाँका स्थानीय बुद्धिजीवी कोही त आयो होला नि?
सबैको माग त्यही छ,
भन्दै हुनुहुन्छ। अब त्यही हो,
सबैको माग त्यही हो।
सबैको माग त्यही हो, जन्मकैद उनीहरूलाई।
हामी सबै
जतिजना संलग्न थियो तिनीहरूलाई सबैको जन्मकैद हुनुपर्छ भनौँ न त।
हुनुपर्छ नि त्यो त।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.